छ्याज्यालो नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यो भुजुङ टोल नम्बर 3 र 4 को हनी हन्टिङ भिरमा काट्ने अन्तिम दिन, अन्तिम दिनमा हामी लगभग 3500 मिटर हाइटमा जाँदैछौँ, जुन चाहिँ एकदमै यहाँ भुजुङको एकदमै हाइटमा रहेको अन्तिम भिरमा जाँदैछौँ। त्यसको लागि सम्पूर्ण तयारी हामी 4 बजेबाट यो किचन टोलीले माथि जाने टोलीको लागि तयारी गरेर सम्पूर्ण खानपिनको लागि तयारी गरेका छौँ। अब हामी निरन्तर रूपमा अब यो भिडियो अपलोडको लागि म जाँदैछु। सबैजना तयार भइसकेको छ। माथि हामी लगभग 15 जनाको टिम जान्छौँ भने अरू टिम सबै अर्को ठाउँमा जानेछौँ। हाम्रो सम्पूर्ण सरसामानसहित आजको बसाइ यसरी भयो। यो माथि गोठमा जानुपर्ने थियो, तर यहीँ नजिक हुने भएको हुनाले यसरी भयो।
भइसक्यो सुरु।
हाम्रो दाइहरू जान्छ यी खाना खाएर 6 बजे है। हाम्रो भाइ भनेको नयाँ कोइरा वा नयाँ कोइरा जाँदैछु।
नयाँ कोइरो हिमालको फेदमा सबभन्दा लास्ट
यी हिमालको फेदमा यो लाग्ने भनेको यही हो, लाग्ने म खाने।
यही हो एकदम। आजको चाहिँ कपाल हो।
ओहो।
ऊ केटाहरूलाई देखाउनु त, ऊ यत्रो जान्छ केटाहरू। जाडो छ त है, अब बजारतिर गर्मी छ, यहाँ जाडो छ, आफ्नो ताउनु परेछ। आज लास्ट दिन, सातौँ दिन अब हामी छौँ। कस्तो लाग्यो त दाइलाई? रमाइलो। अब 30 वर्ष त नोकरी खायो, 30 वर्ष पछाडि जाडो, सबैजना जाडो स्त्री आगो तापेर बसिराखेको छ। अब अहिले तराईतिर गर्मीले बसी नसक्नु छ। हामी यस्तो आनन्द तरिकाले चिसो खाएर अनि अर्ग्यानिक मह खाएर बसिराखेका छौँ। आज लास्ट दिन तथा यो टिमको अन्तिम मह काट्ने दिन, सबैजना दुई भागमा बाँडिएको छ। हामी अब नयाँ कोइरा भनेर भनिने भुजुङको नयाँ कोइरामा जाँदैछौँ। गाउँबाट देखिने हिमालको फेतैमा जानेछौँ। हामी आइपुग्यौँ क्युरो खर्क, भुजुङ क्युरो खर्क यति सुन्दर छ। क्युरो खर्क यहाँ यस्तो छ, भर्खरै मात्र गोठ सारेर लगेको छ यहाँबाट। यस्तो दामी सिन छ, मनोरम। र विशेष गरी आज हामी जाने भनेको यो ठुलो पहिरो छ, र गाउँबाट पनि देखिन्छ, बन्दीपुरबाट पनि देखिन्छ। यहाँबाट यसैको फेदमा जाने हो। यहाँबाट लगभग 3 घन्टा लाग्नेछ। यति सुन्दर दृश्यहरूसहित हामी भिर मह काट्नको लागि त्यसतर्फ जाँदैछु। बर्खे गोठको लागि अहिले सोच गरेर राखेको यो दाउराहरू। गोठ चाहिँ यस्तो छ, यस्तो राम्रो गोठहरू। हामी अगाडि बढ्दैछौँ नयाँ कोइरा।
फास्ट बाबा स्याट स्याट लिएर।
आफ्नो सरसामानसहित हुनेछ।
यति सुन्दर दृश्यहरू सँगसँगै हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ नयाँ कोइरामा। सबैजना आफ्नो सरसामान ल केटा हो, सरसामान सहित अगाडि बढ्दैछौँ। र यो अति नै सुन्दर, यो चाहिँ हाम्रो गुन्द्रुकको लागि एकदम राम्रो सोमा भन्छ, हाम्रो गुरुङ भाषामा सोमा भन्छ। गुन्द्रुक अति मिठो गुन्द्रुक बन्छ यसबाट। यो त्यतिकै खेर गएको छ। काजा, यो भनेको काजा, यो एकदमै टेस्टी, खाँदा एकदमै टेस्टी काजा। यो काजा भनेर भनिने टेस्टी भन्दा टेस्टी आउने तरकारी। ल यो एकदम टेस्टी आउँछ यो काजा।
चिया टेस्टी
मासुको टेस्ट आउने काजा। छाजा टुरी एखाइ छाजा टुई वा के जाइने छाजा टुई
सोनो पनि कोही खानु
दे आँखामा। अझ पनि यस्तै डेन्जर डेन्जर बाटो भएर र यो हाम्रो कुचो बनाउने छिगारी निगालो, छिगारी गुरुङमा छिगारी म भनेर भन्ने गर्छन्। यसले कुचो बनाउने गर्दछ। नयाँ कोइराको अब हामी आइपुग्नु लाग्यो। यो मिदिम खोलाको पानी यति कञ्चन छ। यहाँबाट हाम्रो यस्तो छ यो छिगारी मह आउने क्रम जारी छ साथीहरू। पानी एकदम कञ्चन छ हाम्रो यहाँसम्म। तल ठुलो पहिरो गाउँबाटदेखि ठुलो पहिरोबाट चाहिँ पानी धमिलो बग्दो रहेछ। जुन हाम्रो गाउँबाट देखिने पहिरो यहाँ छाजी कोइरा छाजी टुई भनेर भनिन्छ। यस्तो डेन्जर पहाडहरू छ र निकै अप्ठ्यारो पनि एकदम सुन्दर पनि। यो नयाँ कोइरामा आइपुग्यौँ हामी लगभग मिदिम खोलामा। यसको अब वार पार भएर जान्छौँ हामी। पानी निकै कञ्चन छ र यति सुन्दर ठाउँमा हाम्रो टिमहरू आउने क्रम जारी छ। कस्तो लाग्यो बुवा
एकदम राम्रो।
आनन्द? पहिलोचोटि कि दोस्रोचोटि?
बाबुबाजेले देखाएको बाटो हिँड्नै पर्यो, कोही नसके।
त्यही नि। र हाम्रो टोली त्यो भिरभिरै गएको छ, माथि पुगिसकेको छ कोही टोलीहरू। त्यो भिरभिर यस्तो तरिकाले आज लास्ट दिन हो। पानी यस्तो सफा छ, छाजे खो जुन पहिरोबाट चाहिँ फोहोर बढ्दो मैला बग्दो रहेछ। निकै सुन्दर। यहाँबाट हामी माथि जान्छौँ र यो पानी कञ्चन छ। आइपुग्यो छाजाको डाँडाभन्दा माथि नयाँ कोइरा। अब यो खोला तरेर हामी उता जान्छौँ। यस्तो सुन्दर ठाउँमा हामी आएको छौँ। पानी निकै कञ्चन सफा, यस्तो दामी बगेछ। अब साथीहरू अगाडि बढ्ने क्रम जारी छ। अगाडिको टोली अगाडि बसिसकेको छ। त्यहाँ पहिरो यस्तो पहिरो छ। गुराँसको सिजनमा आयो भने पुरै जङ्गलै गुराँस हुने रहेछ। म चाहिँ आजसम्म लाग्यो फर्स्टचोटि हो यहाँ आउने। यो दृश्य हेर्नलाई पनि म आएको थियो। हामी आज तिन भाग, फेरि पनि आज पनि तिन भाग, तिन ठाउँमा काट्नको लागि तिन भागमा बाँडिएको छ। यो यताबाट चिसाबाट आउने खोला र यो यता मूल हाम्रो मूल मिदुम खोलाको शिरबाट आउने पहिरो निकै ठुलो पहिरो रहेछ। हो बुवा, तपाईँलाई लेक लागेको जस्तो त। यो हाई अल्टिच्युड लगभग लगभग हामी 3500 मिटर हाइटमा आइसकेको छौँ। यस्तो डेन्जर छ यो खोजबाट। उहाँ बुवा चाहिँ हाई अल्टिच्युड भनेर लेक लागेर बसिरहेको छ। तपाईँलाई साह्रै भएको छ बुवा?
बुढो भइसक्न नसक्दो रहेछ। कति हाइटमा त म जान्दैन।
हाई लेक लागे बाबा चाहिँ लेक लाग्ने सम्भावना छ। यहाँ यस्तो राम्रो सल्लोको बोट पनि छ। यो चाहिँ हामी 3500 4000 मिटरमा छौँ। यस्तो छ, लेक लाग्न सक्छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। हाम्रो बुवा चाहिँ लेकले अलिकति सास स्या बढेको छ। साथीहरू चाहिँ अगाडि अगाडि बढेको छ। यति सुन्दर ठाउँमा तपाईँ पनि आउनुहोस् र गुराँस फुलेको लेकको जडीबुटीको रसबाट बनेको मह, लाग्ने मह नलाग्ने मह, एकदम कञ्चन सफा मह खानले आउनुहोस्। यस्तो अर्ग्यानिक चिजबाट बनाएको हुन्छ। हामी भिर मह काट्नको लागि यति टाढा आएको छौँ गाउँबाट र यति सुन्दर ठाउँहरू छ यहाँ। पानी निकै कञ्चन छ। हाम्रो तराई क्षेत्रहरूमा यति यो पानी लान सक्यो भने हाम्रो नेपाली जनता दाजुभाइहरूले कञ्चन पानीको मजा लिन सक्नुहुन्थ्यो। यस्तो छ, पानी निकै कञ्चन सफा बगेको छ। हामी काट्ने भनेको यही भिरमा हो। भिरमा आजको अन्तिम मौरी काट्ने भनेको यहीँ हो। यति धेरै छ। यो खोला यसरी कञ्चन रूपमा बगिरहेको छ। यति लेकमा छौँ हामी र साथीहरू अगाडि अगाडि बढ्दैछौँ।
गर्दैन अरे।
ल म पनि अलिक एक्सर्साइज भए जस्तो लाग्यो, खुसी लाग्यो। फर्स्ट टाइम आउँदैछु, खुसी लाग्यो। यो ठाउँमा आउनु पाउनु भनेको सौभाग्य हो।
अरे
यो यहाँ अब काटिन्छ हनी हन्टिङ।
नर्भस पाल्यो भने
यो